आज हाम्री सहाराको जन्मदिन। छोरी तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ठुली भएर धनी होइन, असल बन्ने चाहना राख्नु। असल बन्नु, अनुशासित बन्नु, बेसहाराहरूको सहारा बन्नु। दर्शकवृन्द नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house Christian Facebook पेजमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरूले हाम्रो पेज र युट्युबलाई like, share, comment, subscribe, follow गर्नुभएको छैन भने गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई मनपर्ने भिडियोहरू ल्याउने हाम्रो प्रयास जारी नै छ। आजको बसाइमा भने हामी जन्मदिनको शुभकामना लिएर आएका छौँ। अत्यन्त चर्चित कलाकार प्यारी बहिनी आशा खड्का, जसलाई तपाईँले कान्छी भुन्टी भनेर चिन्नुहुन्छ, अनि सँगसँगै सागर गौतम, एकदमै राम्रो पर्सनको छोरीको, जो चाहिँ सहारा भनेर उहाँहरूले नाम दिनुभएको छ, सबै नेपालीको सहारा बनोस् भनेर सहारा छोरीको चाहिँ जन्मदिन छ। त्यसैले सहारा छोरीलाई जन्मदिनको लाखौँ करोडौँ शुभकामना छ। दर्शकवृन्द, तपाईँले निकै नै मन पराउनु भएको अहिलेको एकदमै चलेको टेलिचलचित्र कान्छी अनि भुन्टी पक्कै पनि हेर्नुभएको छ। कान्छीमा तपाईँले उस्तै माया गर्नुभएको छ भने भुन्टीमा पनि उस्तै माया गर्नुभएको छ। कान्छी भुन्टीमा तपाईँलाई थाहा भइसकेको छ, आशा खड्का र सागर गौतमको छोरी जन्मिएकी थिइन्। छोरीको जन्मदिनको उपलक्ष्यमा मङ्गलमय शुभकामना दिनको लागि आजको बसाइमा म उपस्थित भएको छु। यहाँहरूले पनि शुभकामना दिनुहुनको लागि मेरो व्यक्तिगत तर्फबाट अनुरोध छ। उनका बुवा, आमा, आफन्त, इष्टमित्रले शुभकामना दिइसक्नु भएको छ। तपाईँ बाँकी हुनुहुन्छ भने प्लिज यसै भिडियो मार्फत नानीलाई आशीर्वाद दिनको लागि मेरो अनुरोध छ। साँच्चै तपाईँले कान्छी र भुन्टीलाई निकै मन पराइदिनु भएको छ। यो टेलिचलचित्र जगतमा एउटा नयाँ आयाम साँच्चै थपिएको छ, जुन माया तपाईँहरूले गर्दा सम्भव भएको हो। हिजो युट्युब चलाउन नसकेर विदेशी नै कलाकारको भिडलाई छिचोलेर हर्के हलदारमा सुस्वास्थ्य दीर्घायुको शुभकामना पनि छ। छोरी सहाराले सबै नेपालीलाई सहारा दिउन्, हामी यही चाहन्छौँ। यसैको उपलक्ष्यमा सहाराको लागि जन्मदिनको शुभकामना बाँड्दै आमा बुवा आशा खड्का र सागर गौतमले एकदमै राम्रो स्ट्याटस लेख्नुभएको छ, जुन म यहाँहरूलाई पढेर सुनाउँदैछु। आशा खड्काले आफ्नो फेसबुक सामाजिक सञ्जालमा छोरी सहारालाई यसरी जन्मदिनको शुभकामना दिनुभएको छ। आफ्नो छोराछोरी जन्मिएको दिन सम्झँदा कसलाई खुसी नलाग्ला र? यहाँ मुटुको चित्र छ, त्यसपछि टोकरीमा बन्द भएको बाकस छ, उपहारको बाकस। आज तिम्रो जन्मदिन, आज हाम्रो मुटुको टुक्रा, हाम्रो खुसी, हाम्री सहारा यो संसारमा आएको दिन, हाम्रो जीवनले पूर्णता पाएको दिन, आज हाम्री सहाराको जन्मदिन। छोरी तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ठुली भएर धनी होइन, असल बन्ने चाहना राख्नु। असल बन्नु, अनुशासित बन्नु, बेसहाराहरूको सहारा बन्नु। दर्शकवृन्द, तपाईँले निकै नै मन पराउनु भएको अहिलेको एकदमै चलेको टेलिचलचित्र कान्छी अनि भुन्टी पक्कै पनि हेर्नुभएको छ। कान्छीमा तपाईँले उस्तै माया गर्नुभएको छ भने भुन्टीमा पनि उस्तै माया गर्नुभएको छ। कान्छी भुन्टीमा तपाईँलाई थाहा भइसकेको छ, आशा खड्का र सागर गौतमको छोरी जन्मिएकी थिइन्। छोरीको जन्मदिनको उपलक्ष्यमा मङ्गलमय शुभकामना दिनको लागि आजको बसाइमा म उपस्थित भएको छु। यहाँहरूले पनि शुभकामना दिनुहुनको लागि मेरो व्यक्तिगत तर्फबाट अनुरोध छ। उनका बुवा, आमा, आफन्त, इष्टमित्रले शुभकामना दिइसक्नु भएको छ। तपाईँ बाँकी हुनुहुन्छ भने प्लिज यसै भिडियो मार्फत नानीलाई आशीर्वाद दिनको लागि मेरो अनुरोध छ। साँच्चै तपाईँले कान्छी र भुन्टीलाई निकै मन पराइदिनु भएको छ। यो टेलिचलचित्र जगतमा एउटा नयाँ आयाम साँच्चै थपिएको छ, जुन माया तपाईँहरूले गर्दा सम्भव भएको हो। हिजो युट्युब चलाउन नसकेर विदेशी नै कलाकारको भिडलाई छिचोलेर हर्के हलदारमा तिमी गर्भमा आएपछि सिरियलहरू बन्द गर्नुपर्छ कि काम गर्न सकिँदैन कि भन्ने एउटा डर थियो, तर तिमीले त्यसलाई गलत साबित गरिदियौ। तिमी गर्भमा आएपछि ममा झन् धेरै ऊर्जा थपियो। 9 महिना तिमीलाई गर्भमा राख्दा कष्ट नभएको त कहाँ हो र? र मोटाएको शरीर, बर्खाको समय, त्यो चिप्लो बाटोमा गाउँ गाउँमा पुगेर सुटिङ गर्न सहज थिएन। तर पनि दर्शक भगवानहरूले दिनुभएको माया, तिम्रो हाम्रो जीवनमा आउँदैछौ भन्ने खुसीले सारा पीडा क्षणभरमै भुलाइदिन्थ्यो। सायद यही नै होला आमापन, आमाको महत्त्व। पहिला पनि केही बुझेकै थिएँ, जब तिमी जीवनमा आयौ झन् धेरै बुझ्ने मौका पाएँ। तिमी हाम्रो जीवनमा थपिएसँगै दर्शक महानुभावहरूको माया पनि थपियो। हामीलाई यति धेरै माया गर्नुहुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र अझै हाम्री छोरी र हामीलाई यस्तै माया आशीर्वाद दिनको लागि अनुरोध गर्दछु भनेर जन्मदिनको शुभकामना चाहिँ आशा खड्काले राख्नुभएको छ। एकदमै खुसीको क्षण तपाईहरूसँग सेयर गर्न आइपुगेँ। तपाईहरू सबैले आशा खड्का र सागर गौतमको प्यारी छोरी, हामी सबैको छोरी, सबै नेपालीको सहारा बन्नको लागि आशीर्वाद दिनको लागि तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि एकपटक सुस्वास्थ्य दीर्घायुको शुभकामना छ। सानी छोरी, एकदमै प्यारी छोरी, सबैको सहारा बन्नको लागि अनुरोध गर्दै म शर्मिला पनि यहाँहरूको साथबाट बिदा हुन चाहन्छु। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखेर एकपटक फेरि पनि सुस्वास्थ्यको कामना गर्दै छोरीलाई शुभकामना दिनुहोला जन्मदिनको। हस्त नमस्कार। सुस्वास्थ्य दीर्घायुको शुभकामना पनि छ। छोरी सहाराले सबै नेपालीलाई सहारा दिउन्, हामी यही चाहन्छौँ। यसैको उपलक्ष्यमा सहाराको लागि जन्मदिनको शुभकामना बाँड्दै आमा बुवा आशा खड्का र सागर गौतमले एकदमै राम्रो स्ट्याटस लेख्नुभएको छ, जुन म यहाँहरूलाई पढेर सुनाउँदैछु। दर्शकवृन्द, तपाईँले निकै नै मन पराउनु भएको अहिलेको एकदमै चलेको टेलिचलचित्र कान्छी अनि भुन्टी पक्कै पनि हेर्नुभएको छ। कान्छीमा तपाईँले उस्तै माया गर्नुभएको छ भने भुन्टीमा पनि उस्तै माया गर्नुभएको छ। कान्छी भुन्टीमा तपाईँलाई थाहा भइसकेको छ, आशा खड्का र सागर गौतमको छोरी जन्मिएकी थिइन्। छोरीको जन्मदिनको उपलक्ष्यमा मङ्गलमय शुभकामना दिनको लागि आजको बसाइमा म उपस्थित भएको छु। यहाँहरूले पनि शुभकामना दिनुहुनको लागि मेरो व्यक्तिगत तर्फबाट अनुरोध छ। उनका बुवा, आमा, आफन्त, इष्टमित्रले शुभकामना दिइसक्नु भएको छ। तपाईँ बाँकी हुनुहुन्छ भने प्लिज यसै भिडियो मार्फत नानीलाई आशीर्वाद दिनको लागि मेरो अनुरोध छ। साँच्चै तपाईँले कान्छी र भुन्टीलाई निकै मन पराइदिनु भएको छ। यो टेलिचलचित्र जगतमा एउटा नयाँ आयाम साँच्चै थपिएको छ, जुन माया तपाईँहरूले गर्दा सम्भव भएको हो। हिजो युट्युब चलाउन नसकेर विदेशी नै कलाकारको भिडलाई छिचोलेर हर्के हलदारमा।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.